छ।
धन्यवाद जगदीशजी।
अब सरकारले, अर्थ मन्त्रालयले जेठ 25 गते भित्रमा कर दाखिला गर्नको लागि उर्दी जारी गरेको छ। तपाईहरुको चाहिँ प्रतिक्रिया के छ नि?
अब 70 दिनभन्दा बढी लकडाउन, पुरै नेपाल चाहिँ लकडाउन भएको चाहिँ अवस्था चाहिँ छ। वास्तवमा यो लकडाउनले चाहिँ टोटल्ली उद्योग वाणिज्य सङ्घ अन्तर्गत भनौँ अथवा निजी क्षेत्रको सम्पूर्ण चाहिँ व्यवसायहरू बन्द भएको चाहिँ अवस्था चाहिँ छ। अब यसले गर्दाखेरि टोटल भन्नाले जुन एउटा निजी क्षेत्रको जुन एउटा चाहिँ व्यवसायिक एक्टिभिटीमा जुन इन्भल्भ हुने चाहिँ व्यवसायिक साथीहरू वास्तवमा टोटल्ली भन्नाले यो घरमा चाहिँ लकडाउन भएको चाहिँ अवस्था चाहिँ छ। यसले गर्दाखेरि जुन अहिले नेपाल सरकारले जुन अर्थ मन्त्रालयले यो 25 गते जुन यो ट्याक्स तिर्ने भनेर जुन एउटा चाहिँ भन्नाले सर्कुलर चाहिँ नोटिस निकालेको छ, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा चाहिँ आधिकारिक धारणा चाहिँ गइसकेको छ। यसलाई चाहिँ आषाढ मसान्तसम्म चाहिँ लग्नुपर्छ भनेर, यसलाई चाहिँ पुनरावलोकन चाहिँ गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले अलरेडी यो रिक्वेस्ट गरिसकेको छ जगदीशजी।
अब हैन, तपाईहरु अब यदि कर दाखिला नगरे जरिवाना गर्ने पनि सरकारले भनिरहेको छ। अब कर दाखिला गर्न जानुहुन्छ या जानुहुन्न?
होइन, यसलाई चाहिँ भन्नु पर्दाखेरि खास गरेर निजी क्षेत्रको चाहिँ सबै व्यवसायीहरूले नेपाल सरकारलाई के भनेर चाहिँ सुझाव दिएको छ भने वास्तवमा यो जुन लकडाउन भइराखेको छ यसमा चाहिँ स्वास्थ्य सुरक्षालाई चाहिँ मध्यनजर गरेर, स्वास्थ्य सुरक्षाको चाहिँ अवलम्बन गरेर क्रमशः चाहिँ उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भनेर सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट नेपाल सरकारलाई वास्तवमा सुझाव दिइसकेको चाहिँ अवस्था चाहिँ हो। र मलाई चाहिँ के लाग्छ भने यो सुझाव चाहिँ नेपाल सरकारले जुन एउटा चाहिँ उद्योग व्यवसायहरू क्रमशः यो सुरक्षालाई चाहिँ ध्यानमा राखेर, स्वास्थ्यलाई ध्यानमा राखेर यो सबै एउटा चाहिँ मापदण्ड चाहिँ अपनाएर क्रमशः यो चाहिँ खुलाउनु पर्छ भन्ने जुन एउटा चाहिँ दिएको चाहिँ सुझाव छ, त्यो चाहिँ मलाई लाग्छ नेपाल सरकारले यो सुझावलाई चाहिँ भन्नाले आउने दिनमा यसलाई चाहिँ कार्यान्वयन गर्छ भन्ने एउटा चाहिँ निजी क्षेत्रले अपेक्षा चाहिँ राखेको चाहिँ छ। जहाँसम्म ट्याक्स बुझाउने कुरा जुन यहाँले चाहिँ भन्नुभयो 25 गते नेपाल सरकारले जुन एउटा अर्थ मन्त्रालयले जुन एउटा चाहिँ नोटिस राखेको छ, मलाई लाग्छ नेपाल सरकारले राखेको जुन निकालेको जुन यो नोटिसलाई चाहिँ आधार मानेर उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यसलाई चाहिँ आषाढ मसान्तमा सम्मलाई चाहिँ यसलाई एक्सटेन्ड गर्न पर्यो भनेर हामीहरूले चाहिँ रिक्वेस्ट गरिसकेको अवस्था छ। मलाई लाग्छ नेपाल सरकारले यो उद्योग वाणिज्य महासङ्घको तर्फबाट अथवा निजी क्षेत्रबाट चाहिँ राखेको यो सुझावलाई उहाँहरूले चाहिँ यसलाई चाहिँ यो सुझावको चाहिँ आधारमा उहाँहरूले चाहिँ यो म्याद बढाउँछ भन्ने आम निजी क्षेत्रको एउटा चाहिँ विश्वास रहेको छ जगदीशजी।
अब आज मात्रै पनि उच्चस्तरीय समितिले, कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले चाहिँ निजी क्षेत्रहरूसँग भेटघाट गरेर यो लकडाउनको मोडालिटी अलिकति चेन्ज गर्ने हो कि अब शिथिल भएको थलिएको अर्थतन्त्रलाई अलिकति चलायमान बनाउने हो कि भन्ने सोचसहित निजी क्षेत्रसँग चाहिँ छलफल पनि गरेको थियो। तपाईँ एउटा उद्योगी व्यवसायी हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। तपाईको विचारमा चाहिँ सरकारले कस्तो मोडालिटी अपनाउनु पर्ला अर्थतन्त्रलाई चलायमान हुनको लागि र कोरोना तथा रोकथाम नियन्त्रण गर्नको लागि पनि यसमा सावधानी अपनाउँदै अब सरकारले यस्तो कदम चाहिँ चाल्नुपर्छ है अर्थतन्त्र चलायमान बनाउनको लागि भन्ने सन्दर्भमा तपाईको सल्लाह सरकारलाई केही छ?
जगदीशजी, यसमा यो खास यो कोरोनाको महामारी खास गरेर भन्दाखेरि नेपालमा मात्र नभएर वर्ल्ड वाइड रूपमा नै वास्तवमा यो महामारी फैलिएको चाहिँ अवस्था हो। हामीहरूले जस्तो छिमेकी देशमा पनि हेऱ्यौँ भने अथवा भन्नाले यो कोरोनाको महामारी भएको चाहिँ अरू देशहरूमा पनि हेऱ्यौँ भने वास्तवमा यसलाई चाहिँ क्रमशः यो जुन यो कोरोनाको चाहिँ महामारी को चाहिँ एउटा चाहिँ सुरक्षित एउटा चाहिँ भनौँ न यो स्वास्थ्यको हिसाबले मापदण्ड चाहिँ अपनाएर सँगसँगै इकोनोमिक एक्टिभिटीलाई पनि बढाउनु पर्छ भन्ने वास्तवमा चाहिँ सबै जुन यो कोरोनाले प्रभावित चाहिँ अरू देशहरूले पनि वास्तवमा यो इकोनोमिक एक्टिभिटी बढाउनलाई यो स्वास्थ्य सुरक्षालाई चाहिँ एउटा चाहिँ बेस आधार मानेर स्वास्थ्यलाई चाहिँ ख्याल गरेर सर्टेन एउटा चाहिँ प्यारामिटर बनाएर इकोनोमिक एक्टिभिटीलाई चाहिँ चलायमान बनाउनु पर्छ भन्ने जुन एउटा चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ वास्तवमा चाहिँ अरू कन्ट्रीहरूले पनि प्र्याक्टिस चाहिँ गरेको छ। मलाई लाग्छ नेपाल सरकारले पनि जुन एउटा चाहिँ यो स्वास्थ्यको चाहिँ सुरक्षालाई मध्यनजर गरेर यसका चाहिँ सर्टेन प्यारामिटरहरू भन्नाले चाहिँ लाई अपनाएर वास्तवमा इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउन चाहिँ सकिएन भने भोलि हामीले यो कोरोनाको चाहिँ त एउटा सर्टेन पिरियड अफ टाइम पछि वास्तवमा चाहिँ कोरोनाको चाहिँ भन्नाले कन्ट्रोल चाहिँ हुन सक्ला। भोलि यो इकोनोमिक एक्टिभिटी भएन र टोटल्ली एउटा चाहिँ यो जुन आर्थिक क्रियाकलापमा जुन एउटा चाहिँ भनौँ न एउटा लामो समयको चाहिँ लकडाउनको कारणबाट आउन सक्ने एकदम लङ टर्म जुन एउटा चाहिँ इफेक्ट छ, त्यो चाहिँ भोलि चाहिँ कन्ट्रोल गर्न खोज्दाखेरि पनि अथवा त्यसलाई चाहिँ समाधान गर्न खोज्दाखेरि पनि वास्तवमा त्यो चाहिँ ढिलो भइसकेको चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँ म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामीहरूले जस्तो कतिपय जिल्लाहरू जुन हामी निजी क्षेत्रको चाहिँ तर्फबाट सुझाव पनि दिएको छौँ, जस्तो बोर्डरमा जुन एउटा चाहिँ भनौँ न हाम्रो बोर्डरबाट जुन यो सङ्क्रमित मान्छेहरू चाहिँ बढेको चाहिँ छ, त्यो बोर्डरलाई चाहिँ अलिकति टाइट गरेर अथवा बोर्डरबाट आउने जुन मान्छेहरूको चाहिँ एउटा प्रपर निगरानी राखेर तिनीहरूलाई एउटा चाहिँ यो PCR टेस्टहरू चाहिँ गरेर उनीहरूलाई सर्टेन चाहिँ यो क्वारेन्टाइनमा राखेर वास्तवमा चाहिँ यहाँभित्र चाहिँ वास्तवमा चाहिँ नेपालको कतिपय जिल्लाहरूमा त वास्तवमा यो सबै जिल्लाहरूमा पनि यो सङ्क्रमित भएको चाहिँ अवस्था छैन। कतिपय जिल्लाहरूमा वास्तवमा चाहिँ भन्नाले यो जुन महामारी
त्यसको मतलब red zone, yellow zone, green zone यसरी चाहिँ नि छुट्याएर अर्थतन्त्रलाई बिस्तारै अब चलायमान बनाउनुपर्छ भन्ने तपाईँको धारणा छ, होइन त?
डेफिनेटली यो निजी क्षेत्रको चाहिँ तर्फबाट यो जोन चाहिँ छुट्याएर कतिपय चाहिँ भन्नाले जोनहरू धेरै नै भन्नाले सङ्क्रमित चाहिँ छ भने हुनसक्छ, त्यस्तो चाहिँ उसमा बढी भन्नाले चाहिँ केन्द्रित चाहिँ भएर अरू चाहिँ जिल्लाहरूमा अरू चाहिँ जुन एउटा जोनहरूमा चाहिँ क्रमशः चाहिँ इकोनोमिक एक्टिभिटीलाई चाहिँ खुला गर्नुपर्छ भने इन्टायर
अब अर्को नि चन्द्र ढकालज्यू, अर्को सँगसँगै तपाईँले यो त भन्नुभयो, तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। अब देशभरका साना ठुला उद्योगी व्यवसायीहरूसँग तपाईँ हरेक दिन प्रत्यक्ष सम्पर्क सम्बन्धमा रहिरहनु भएको छ होला। समग्रमा आम जनतालाई बताइदिनुहोस् न, यतिखेर नेपालका उद्योगी व्यवसायीहरू सानोदेखि ठुलोसम्मको कुन हदसम्मको मारमा परेका छन्, कुन हदसम्मको समस्या छ, कुन हदसम्मको चपेटामा चाहिँ नेपालको उद्योगी व्यवसायीहरू रहेका छन्, समग्रमा भन्नु पर्यो भने?
धन्यवाद जगदीशजी, यहाँले समसामयिक विषय उठाउनुभयो। वास्तवमा उद्योग वाणिज्य महासङ्घ भनेको एकदम सानो चाहिँ व्यवसायीदेखि लिएर मझौला र ठुलो व्यवसायीको प्रतिनिधित्व गर्ने चाहिँ एउटा चाहिँ छाता सङ्गठन चाहिँ हो। अहिले सरसर्ती चाहिँ हेर्दाखेरि जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ जुन व्यवसायीहरूले वास्तवमा यो जुन लकडाउनको कारणबाट हरेक एक्टिभिटी बन्द भएको कारणबाट अब यदि क्रमशः चाहिँ यो भन्नाले चाहिँ खुल्दै गइएन, एउटा चाहिँ स्वास्थ्यको एउटा चाहिँ बेसिक चाहिँ भन्नाले सुरक्षात्मक एउटा चाहिँ उपाय अपनाउँदै यदि चाहिँ यो व्यवसायहरू सञ्चालन चाहिँ गर्न चाहिँ सकिएन भने भोलि चाहिँ वास्तवमा चाहिँ यो बिमारीको कारणबाट भन्दा पनि जस्तो भोकमरीको कारणबाट चाहिँ भन्नाले जुन धेरै ठुलो चाहिँ समस्या आउनेछ भन्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूको पनि भन्नाले चाहिँ सुझावहरू चाहिँ आएको अवस्था छ। म यहाँलाई भनौँ, वास्तवमा ज्यालादारीमा चाहिँ काम गर्ने मान्छेहरू, रोजगारीमा चाहिँ काम गर्ने मान्छेहरू, जुन दिनभरि काम गरेर चाहिँ बेलुका चाहिँ जुन एउटा चाहिँ छाक टार्ने जुन एउटा चाहिँ समुदाय छ, वास्तवमा त्यो समुदायहरूको लागि पनि वास्तवमा यो लकडाउनको चाहिँ लम्बिँदै जाँदाखेरि धेरै नै मर्कामा चाहिँ परेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने निजी क्षेत्रको चाहिँ तर्फबाट, उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट पनि नेपाल सरकारलाई सुझावहरू दिइसकेको छ। आउने दिनमा क्रमशः यो स्वास्थ्यको एउटा चाहिँ सुरक्षात्मक चाहिँ उपायहरू अपनाउँदै क्रमशः भन्नाले यो चाहिँ उद्योग व्यवसायहरू सञ्चालन
अलिकति जनजीवन सहज बनाउँदै लाग्नु पर्यो। अब अन्तिममा मात्रै एकदमै छोटोमा बताइदिनुहोस् कि अब उद्योग वाणिज्य महासङ्घको तपाईँहरू त चुनावको पनि तयारीमा हुनुहुन्थ्यो, महाधिवेशनको तयारीमा हुनुहुन्थ्यो, तपाईँ वरिष्ठ उपाध्यक्षको लागि चाहिँ उम्मेदवार बन्दै हुनुहुन्थ्यो, अब त्यो कति पछि सर्यो होला, के छ अवस्था छोटोमा मात्रै?
जगदीशजी, यो चाहिँ खास गरेर हाम्रो उद्योग वाणिज्य महासङ्घको चाहिँ विधानको चाहिँ हिसाबले चैतपछि 3 महिनासम्म मात्र हामीले चाहिँ विधान त हामीले चाहिँ पछि सार्न पाउने हो र यो चाहिँ आषाढ मसान्तसम्म चाहिँ छ। मलाई लाग्छ यो आउने दिनमा चाहिँ उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घको पदाधिकारी भन्नाले स्ट्यान्डिङ कमिटी र कार्य समितिको चाहिँ तर्फबाट डिसिजन गरेर मलाई लाग्छ विधान सम्मत हिसाबले विधानले दिएको टाइमभित्र नै यो प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा म चाहिँ यहाँलाई चाहिँ जानकारी गराउन चाहिँ चाहेँ।
चन्द्र ढकालज्यू, यो समय संवाद अनि कुराकानीको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
हस् जगदीशजी, यहाँले पनि मलाई जुन मेरो विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत इमेज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।